ल एउटा एउटा ल ल ल एउटा
धेरै दिनको भयो त साथी एउटा। ल अम्बिका दाई आइसकेपछि अङ्ग्रेजीमै जाओस् एउटा केही न केही तपाईँको तर्फबाट।
एउटा ल जान्छ, ल जान्छ,
ल पिएचडी भएको एउटा अङ्ग्रेजीबाट केही जाओस्, किनकि खतरा बोल्नु हुँदो रहेछ पहिला।
ल ल ल ल ल
Mountain Everest, it is the highest mountain of the world. It is in Nepal. Tenzing and Hillary reached the top of together. They were the first people who reached the top. त्यति हो।
हो ल यो भनेको के हो अम्बिका दाई? ल
नेपालको चाहिँ के अरे विश्वको सर्वोच्च शिखर नेपाल के अरे सगरमाथा नेपालमा पर्छन् र त्यो हिमाल आरोहण गर्ने पहिलो आरोही भनेको तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी हुन् भने।
वाह ताली ल ल है ल है ल है ल है ल।
ल दुईजना हुँदैन। र हात पनि त्यो केही गर्दाखेरि जस्तै अघि मैले दारी काट्दिएँ, किनकि यतिको मान्छे दारी आफै काट्न सक्नुपर्ने हो, तर सक्नुहुन्न किनकि उहाँको हात काम छ, अब अलिकति हुने बित्तिकै स्यारक्क हुन्छ नि त, काटिन्छ भनेर चाहिँ त्यही भएर हात खुट्टामा अलिकति समस्या नै छ।
हजुर
खुट्टा त धेरै नै समस्या छ हातमा भन्दा पनि अझै। अनि अब बिस्तारै हेरौँ, खाँदै जाँदा बस्दै जाँदा अलिकति एक्सर्साइजहरू गर्दै जाँदा पक्कै पनि 10-15 दिनमा अलिकति केही तन्दुरुस्त हुनुहुन्छ होला।
जस
पुरै त फिट त किन हुनुहुन्न, किनकि उहाँको लाग्छ।
फिट हुन लाग्छ होला अझै नि, 1-2 महिना लाग्छ होला।
र भनौँ न उहाँको अलिकति दाईको चाहिँ त्यो कम्मरदेखि मुनि चाहिँ अलिकति समस्या नै छ, समस्या नै छ। जति हामीले सोचे जस्तो उहाँ दौडेर हिँडेर उहाँले भारी बोकेर त्यस्तो गरेर खान सक्ने चाहिँ शरीर छैन, तर जे होस् अलिकति तन्दुरुस्त भएर आफूलाई सक्ने काम चल्ने काम गरेर खान सक्नुहुन्छ उहाँले।
तर उहाँको अवस्था अहिले हेर्दाखेरि उहाँले भन्नुहुन्छ कि म चाहिँ लेबर काम गरेर नै खान सक्छु, तर अहिले स्वास्थ्य अवस्थाको कारणले गर्दा मात्रै भन्ने आँट चाहिँ छ फेरि उहाँमा।
आँट पनि छ, कला पनि छ, गला पनि छ, भनौँ न सबैसँग मिठै बोलेर आफ्नो केही एउटा सानोतिनो व्यापार बिजनेस गरेर खान सक्ने पनि उहाँमा त्यो क्षमता पनि छ दाइमा। त्यो चाहिँ अब केही समयपछि पक्कै पनि दाइले गर्न सक्नुहुन्छ। केही समयको रेस्ट, केही समयपछि उहाँलाई अलिकति खानेकुराको हरेक कुराहरू मिलाएर चाहिँ गरिसके पछाडि त्यो गर्नुहुन्छ पक्कै पनि।
अहिले पछिल्लो समय फेरि पनि अम्बिका दाई यहाँ आइसकेपछि कस्तो कस्तो व्यक्तिहरूले सम्पर्कमा गरिराख्नु भएको छ, के भन्नुहुन्छ मान्छेहरू उहाँको बारेमा? विशेष गरेर वैवाहिक जीवनतर्फ नजाउँ हामी, त्यो सिद्धिसकेको कुरो अहिलेको अवस्थामा चाहिँ
होइन, धेरैले कतिजना भेट्न नै आउनु भएको छ होइन। हामीलाई अब जस्तै एउटा यो सेवा भन्ने कुरा र एउटा बाँच्नको लागि मान्छेले दिने सपोर्ट भन्ने कुरा आर्थिक मात्रै हुँदैन, आर्थिक पाटोलाई मात्रै हामीले सहयोग र सेवा भन्दैनौँ। अहिले यतिखेर मौखिक रूपमा हिम्मत दिएर एउटा भेटघाट गर्न आउने होइन, दाइलाई कमजोर नहुनु है भन्ने, मलाई कमजोर नहुनु है भन्नुहुने धेरैजना हुनुहुन्छ। अब दाजुभाइ तथा दिदीबहिनीहरू यहीँ पनि भेट्न आउनु भएको छ, फोनमा म्यासेजमा गर्नेहरू त कति हो कति हुनुहुन्छ। त्यो त अब जस उहाँहरूले गर्नुभएको छ र हामीलाई पनि थाहा छ, गर्नेहरूलाई पनि थाहा छ र भगवान्लाई पनि थाहा छ भनेको जस्तो धेरै हुनुहुन्छ। धेरैजनाले चाहिँ राम्रै कमेन्ट गर्नुहुन्छ, हिम्मत नहार्नुहोस्, जिन्दगीमा यस्तै हो, लेखिएका कुराहरू भोग्नुपर्छ र आफूलाई कमजोर बनाएर होइन, आफूलाई चाहिँ स्ट्रङ बनाएर लानुपर्छ भन्ने कुराहरू चाहिँ दाइलाई धेरैले सम्झाइरहनु भएको छ। यस्तै कुराहरू हामी पनि छौँ तपाईँको साथमा भन्ने कुराहरू आइरहेछ, राम्रै छ।
के भन्नुहुन्छ? अम्बिका दाईले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? पछि ठिक भइसकेपछि आश्रममा सहयोग गर्ने समथिङ के भन्ने कुराहरू पनि सुनिरहेको थियौँ हामीले।
यस्तो अब त्यो गर्नु पनि पर्छ, किनकि मानव भएर हामीले गरेको आज हामीले कसैलाई गऱ्यौँ भने भोलिका दिनमा हामीलाई पनि गर्ने कोही निस्किन्छ क्या। यो अहिले कलियुग हो। हामीले भनौँ न मरेपछि होइन, आजको आजै भोग्न पाउने। जस्तै यो ठाउँ म रिमा बहिनी पक्कै पनि अम्बिका दाईले कुनै न कुनै जुनीमा राख्नु भएको थियो क्या, केही एउटा साइनो बनाएर, नत्र भने हिजोका दिनमा त्यस्तो नालीमा डुबेको मान्छेलाई ल्याएर त्यतिसम्मको मानव बनाउने हात त यिनै हुन् होइन। र फेरि पछि पनि त्यही अवस्थामा पुग्न लागिसक्दाखेरि खोज्दै गएर अत्तालिँदै गएर भेटेर ल्याएर यहाँ आज फेरि यतिको जिन्दगी दिने पनि यही रिमा बहिनी हुन् भनिसकेपछि उहाँले केही गर्नुभएको थियो र आज यो सेवा यो साथ पाउनु भएको छ भनेपछि अब दाइले पनि यो कुराहरू बुझ्नु पर्यो कि सत्कर्म गरियो भने हाम्रो यो सत्कर्म कहीँ पनि खेर जाँदैन। भनिन्छ नि, सेवा गरौँ आस फलको आश नगरौँ होइन। यो फलको आश गर्ने कुरा होइन, तर यो अनुभव गर्ने कुरा हो, अनुभवले यो दिन्छ। र त्यस्तै गरेर नै अब दाइले यो गर्नु पनि पर्छ। हिजोका दिनमा पनि दाइले ती कुराहरू बोल्नु भएको थियो रिमा सेवा समाजलाई। मेरो आधी जीवन चाहिँ मैले समाजसेवामा नै बिताउँछु, किनकि रिमा बहिनीले मलाई हिजो त्यस्तो अवस्थाबाट यतिको नयाँ जिन्दगी दिनुभएको छ। म अब सामाजिक कार्यलाई चाहिँ मैले पनि आधी हिस्सा बनाउँछु भन्ने कुराहरू थियो। तर दाइले सांसारिक जिन्दगी पाउनु भए लगत्तै ती कुराहरू भुल्नुभयो। त्यो भुल्नाले फेरि दाइ यही सेवा गर्नै पर्छ है तैँले भनेर चाहिँ यही ठाउँमा आइपुग्नु भएको छ भनिसके पछाडि अब दाइले बाटो बिराउनुहुन्न। अब।
आज अम्बिका दाईको लगभग एक हप्ताको भइसकेको छ आउनुभएको यहाँ फेरि पनि रिमा समाज सेवामा।
र अब गएका कुराहरू हामी फेरि नकोट्याउने बाचा गर्दै आज हामी नयाँ भिडियो बनाउन गइरहेका छौँ। र अब आउने दिनहरूमा कसरी उहाँले आफूले आफूलाई मेन्टेन गर्नुहुन्छ र साथसाथै भन्नुपर्दाखेरि उहाँको खुट्टा पनि एकदम समस्या छ, खुट्टा हिँड्न सकिने अवस्था छैन। किन भन्दा पहिला पनि उहाँको खुट्टाकै समस्या थियो, उहाँको खुट्टामा केही भएको छ भन्ने कुरो पनि थियो। अझ पनि राम्रो हिँड्न सक्नु भएको छैन, बिस्तारै ठिक हुनेछ। एकैचोटि नमस्कार तथा स्वागत छ यहाँहरूलाई।
नमस्ते।
नमस्ते।
अम्बिका दाई, आज कपाल सपाल काटेर एकदम चटचिटिक्क हिरो देखिनु भएको छ है।
हजुर, पहिले पनि जडीबुटीबाट ल्याउँदाको अवस्था त भइसकेको थिएन, केही दिन ढिला भयो भए त्यस्तै हुने रहेछ। जस नुहाइधुवाइ गरियो त्यही दिनमा अहिले कपाल सपाल काटेर अहिले अलिक फ्रेस भएको छु।
जस हिजो अस्तिभन्दा अलिक फरक देखिनु चाहिँ भएको छ कपाल काटेर।
हजुर, ज्यान पनि हलुका भएको छ। यो कपाल गर्मी पनि चिलाइरहने भनेर अनि कपाल सपाल काट्दै।
के छ रिमा म्याम, अहिलेको के छ नयाँ उहाँको स्वास्थ्य अवस्था के छ? अलिकति खुट्टाको समस्या झन्झन नै चलिरहेको छ कि अझ पहिलाभन्दा अझ ठिक हुँदै हुनुहुन्छ, के छ त?
होइन, पहिला त राम्रै खुट्टा यति साह्रो थिएन, 2-4 दिन अलिक त्यस्तै भएको थियो पहिला जडीबुटीबाट मैले उद्धार गर्दा चाहिँ। र अहिले फेरि अझ यो अस्ति यता आइसक्दाखेरि पछि खुट्टा साह्रै नै दाइको अलिक कमजोरै भएको देखेँ मैले। र अस्तिको भन्दा चाहिँ अलिकति अलिकति चाहिँ लागिरहेछ। तर जुन हुनुपर्ने जस्तै दर्शकवृन्दले देख्दाखेरि हात खुट्टा हुने मान्छे गरेर खाए हुन्छ भन्ने कुराहरू छ नि, गरेर त खान बिचरा मन छ दाइलाई पनि, गरेर खानु पनि हुन्छ। उहाँको अलिकति खुट्टाले चाहिँ जति हामीले सोचेछौँ नि त्यति भर दाइले सक्दो आफूले दिनुपर्ने सेवा यहाँ मात्रै नभई जहाँ कतै कुनै ठाउँमा पनि दिन दुखी असहायहरू हुन सक्छन् त्यो ठाउँमा पनि हिजो म यो ठाउँमा पुग्दा मलाई बहिनीले हात नउठाइदिएको भएदेखि आज म कहाँ पुग्थेँ भन्ने कुराहरू सोचेर दिन दुखी असहायप्रति गर्नुपर्ने माया र त्यो खालको एउटा प्रेम गरेर सेवा गर्ने र रिमा सेवा समाजलाई पनि यहाँ हुने छोराछोरीहरूको लागि पनि त्यतिकै हिजोका दिनमा कति माया दिनुहुन्थ्यो, कसरी पढाइरहनु भएको थियो, हो तिनै कुराहरूलाई रिपिट गर्नको लागि दिन सुरुवात गर्ने र दिउँसोको बाँकी समय दाइले केही न केही आफू बलियो स्ट्रङ भइसके पछाडि केही काम चाहिँ गर्ने प्लान चाहिँ अब गर्नुपर्छ भन्ने चाहिँ दाइले पनि भन्नुभएको छ र मैले त्यही सल्लाह सुझाव दिइरहेको छु। र अरू पनि धेरैभन्दा धेरै माया गर्नुहुने शुभचिन्तकहरू हाम्रा भगवान रूपी मनहरूले तिनै खाले कुराहरू राखिरहनु भएको छ, त्यही कुरालाई नै फलो गर्दै अघि बढिनेछ।
के छ त अम्बिका दाई, अब रिमा म्यामले भनिहाल्नुभयो, के छ यो विषयमा, के कस्तो हो त कुरो?
अब शारीरिक अवस्था अलिकति पहिले यहाँ दर्शकहरूले कमेन्ट गर्नुहुन्छ, यो अलिकति वास्तविकता बुझिदिनुहोस् प्लिज। म त्यहाँबाट बिहा गरेर जाँदाखेरि त्यहाँ घरमा बस्दा पनि वरिपरि हिँड्दाखेरि पनि म के सधैँ जाँड रक्सी खाएर हिँड्ने पनि होइन। त्यहाँ वरपरका मान्छेहरूले पनि हिँड्दाखेरि भन्थे, के हो तपाईँको खुट्टा बिमारी छ कि के हो भन्नुहुन्थ्यो। हो, मेरो खुट्टा बिमारी नै छ, यो चाहिँ एमआरआई पनि गराएको हो सर। मैले एमआरआई एउटा संस्थाले एमआरआई गराएको, एमआरआई गर्दाखेरि मेरो खुट्टाको प्रब्लमबारे भने तपाईँको यो गर्दनको नसा च्यापिएको छ, यो खुट्टाको पैतालादेखिको नसा हाम्रो यहाँ पछाडिको ऊ भाग हुँदै माथि टाउकोमा पुगेको हुन्छ, त्यसकै असरले गर्दाखेरि तपाईँको भाँचेको रे केही पनि होइन, त्यो नसाकै प्रब्लमले गर्दाखेरि खुट्टा अनियन्त्रित हुने, हिँड्दाखेरि लरबरिने, हिँड्न सक्छु जस्तो लाग्छ तर ठाउँमा टेक्न नसक्ने, मलाई दुख्दैन फेरि, म त्यस्तो हुन्छ। अनि त्यो सामान बेच्न जाँदा काठमाडौँतिर अन्त हिँड्दा पनि अन्त हामीलाई पनि बोलाएको थियो त्यो कुनै सङ्घ संस्थाले बोलाउँदाखेरि, अनि त्यो हिँड्दाखेरि पनि के हो खुट्टाको समस्या छ कि के हो भन्थे। अनि म सामान बेच्न जाँदाखेरि चाहिँ पसलमा त्यस्तै तरिकाले जाँदाखेरि अनि मान्छे त जाँड खाएर आएको जस्तो छ, हेर त्यहाँ मैले खान्न त्यो जाँड, म खान्न भने खाएको छैन भने मेरो अब अहिले मलाई छोडेको श्रीमतीले पनि भनिन् मिडिया सामनेमा, उनले आरोप लाउने मौका थियो
ठिक छ दाइ, उतातिर नजाउँ अहिले, उता
म त जान्दैन जाउँ कि
होइन, त्यो त जाँड
सकियो।
त्यो छोडिदियो, त्यो छोडिदियो, त्यो कुरै नगर्नु क्या,
मैले त्यो इक्जाम्पल लिएको होइन, म त्यो जाँड रक्सी खाएर मेरो खुट्टा यस्तो भएको होइन। हेर्नुहोस्, मेरो चाहिँ यो मेरो खुट्टा बिमारी छ।
बिरामी छ
अब यो निको भइसकेपछि मैले गर्ने भनेको यसो व्यापार गर्ने, खुट्टाले सके त म ठुलो भारी पनि बोकेर भए पनि म कामलाई सानो ठुलो भन्दिनँ, म एउटा काम गरेरै खान्छु। म यो अल्छी तिग्रे के के भनेका छन् होइन, म त्यसरी अल्छी भएर खाना
भनेपछि तपाईँलाई यस्तो र यस्तो मान्छेलाई यति बिरामी हुनुहुन्छ तर तपाईँलाई अल्छी तिग्रे भनेर गाली गरे।
भने मैले कमेन्टमा एक दुईजनाले भनेको मैले हेरेँ, मैले साह्रै चित्त दुख्यो मलाई, मैले त्यसरी ठगे होइन।
भनेछन्।
म पहिले यो यस्तो नहुँदाखेरि गाउँमा हलो जोत्ने, भारी बोक्ने, यताउति सबै पनि गरेको मान्छे हुँ। मलाई काम गर्न अति नै जाँड लाग्छ, म इच्छुक छु, तर मलाई यो आरोप चाहिँ एउटा मिथ्या आरोप हो। मैले स्वाभाविक अहिले हिँड्दाखेरि पनि हेर्न सक्नुहुन्छ, म हिँड्दाखेरि जो कोहीले पनि यसले केही जाँड खा होला, जाँड खा जड्या हिँडे जस्तो हुन्छ। हेर्नुहोस्, मलाई त्यो नसाको समस्याले
नसाले नै त्यस्तो खालको काम गर्यो।
यो तपाईँले फिल कहिलेबाट गर्नुभयो कि तपाईँको यस्तोमा चाहिँ यो समस्या रहेछ भनेर? कहिलेबाट खुट्टा चाहिँ यस्तो हुन थाल्यो खास?
मेरो यो खुट्टामा यसरी पोलेदेखि नै हो, तर यो छिप्पिँदै आयो। यहाँ यस्तो पोल्या छ, यो पिँडुलो पुरै पोलेको थियो।
ए
अनि
केले पोलेको दाइ?
त्यही उसमा आगो तापेर बस्ने, मैले योभन्दा अगाडि पनि भने, आगो तापेर बस्ने क्रममा त्यत्तिकै यसरी झगाएर निदाइछु। यो पोलिस्टरको प्यान्ट लगाएको थियो, अनि त्यो पग्लेछ क्या, यसले नसुन्जेल थाहा भएन।
ए
अनि उठ्दाखेरि ल्याप्प टाँसिएको हो यहाँ, अनि त्यस्तो भएको। अनि त्यहाँबाट यो गान्धी हस्पिटलमा गएर यो ड्रेसिङ गरेको, त्यहाँबाट त्यत्तिकै वास्तै गरिनँ, पछि खुच्याङ खच्याङ हुन्थ्यो। अहिले चाहिँ अलिकति त्यो छिपियो त्यो रूप, त्यही भए हो।
यता
सर अब बाँच्नुपर्छ, हाँसेर बाँच्नुपर्छ भनेर सबैलाई सिकाउँथेँ म।
यहाँ हात दुखिएछ,
अब अलिकति तनाव भए पनि बाहिरी शरीरको घाउ भए छिटै निको हुन्थ्यो, अलि मनको घाउ 2-4 दिन लाग्ला।
यता बस्नु,
र
ठिक छ, त्यतातिर नजाउँ दाइ। अब किन भन्दा तपाईँको घाउ पक्कै पनि निको हुन्छ, मनको घाउ भित्री घाउ निको भइहाल्छ, त्यो हराउँछ बिस्तारै।
बाहिरी घाउको कुरा गरौँ, भित्री घाउ छैन केही नि, अब हराइसक्यो,
त्यसलाई धेरै जति कोट्याउनुहुन्छ त्यति नै त्यसलाई झन् आलो हुन्छ कि दाइ, होइन?
त्यो गइसक्यो क्या, त्यो सकियो। अब
हजुर छैन, अब सोचेको छु अब कसरी अघि बढ्ने भनेर एउटा सकारात्मक सोच लिएर अघि बढ्छु म। मैले यहाँभन्दा अगाडि नै प्रतिबद्ध गरेको थिएँ, म यहीँ बसेर यहाँको वातावरणमै रमाएको मान्छे हो म। म नयाँ ठाउँमा आएको भए मलाई गाह्रो हुन्थ्यो होला। म यहीँ पहिले रमाएकै मान्छे हुँ।
धेरै दिन भयो बनाउनु।
यहाँ परिचित छन् सबै, सबै बुबा
यहाँ अहिले मैले अघि मात्रै तपाईँ नहुँदाखेरि मैले एक दुईजना बा आमासँग पनि बुझेँ र साथसाथै तपाईँको दाजुभाइ मित्रहरूसँग पनि बुझेँ होइन। अम्बिका दाई अहिले पछिल्लो समय फेरि आश्रममा आइसकेपछि कस्तो लागेको छ तपाईँहरूलाई भनेर सोधेको, उहाँहरू त नाच्नु पो थाल्नुभयो।
होइन, उहाँहरूलाई पक्कै
पिएचडी बा त कति खुसी भएर छेउछेउमा आएर बस्नुहुन्छ यी, नत्र भित्र पस्नुहुन्थ्यो पिएचडी बा, होइन?
पनि उहाँहरूलाई त्यस्ता तिता वचनहरू बोल्दैन थिएँ, हाँसेर बोल्थेँ। एउटा म सहयोगी भावना भएको मान्छे, म नहाँसी बोल्दैन थिएँ। त्यो म छुचो भएर मैले चाहिँ उहाँहरूलाई भनी बिजाएको केही पनि थिएन। त्यहाँभन्दा नि बढी त यी बच्चाहरूले त अम्बिका बुवा भन्थे, मेरै काखमा लुटपुटिन्थे, मैले पढाएका हुन्। अब उनीहरू त झन् खुसी हुने स्वाभाविकै भए। मेरो चाहिँ आफ्नै परिवारमै आएकै महसुस भएको छु। मैले काहीँ केही काम गर्न नसकेर यो आश्रममा आएको यो अल्छी हो भन्ने छन् कोही होइन। म यहीँ बसेर यो स्वास्थ्य अवस्था अलिकति सुधारमा आइसकेपछि धेरै शुभचिन्तकहरूले पनि भनेका छन् एउटा काम गर्नुपर्छ भनेर। अब यहाँ बसिन्छ।
ऊ त्यहाँ बाहिर चोकमा चक्लेट बेचेर नि बसिन्छ त।
यो चाहिँ अब यहाँ बहिनी मार्फत पनि यही एरियामा त यो एरियामा नभएर धेरै ठाउँमा नेपालीहरू सबैले नचिन्ने छैन बहिनीलाई। यो एरियामा विशेष गरी चिनजान छ हुन्छ। म यहीँनिर दिउँसो काम गर्छु, बेलुका यहाँ आउँछु। मैले सकेको बिहान बेलुका यहाँनिर के गर्नुपर्छ म यताउति सहयोग गर्छु। अनि म चाहिँ एउटा यहाँ दर्शकहरूले कमेन्ट गरे अनुसार म एउटा काम नगरी चाहिँ म यसरी बस्दिनँ।
अब रिमा सेवा समाजको जिम्मेवारी व्यक्ति भएर नै म जान्छु।
हो, म त्यही हो।
तपाईँलाई कतिजनाले जिम्मेवारी आफ्नो लिन नसक्ने यो के भनेर भनेछन् नि, अब संस्थाको जिम्मेवारी यत्र, अभिभावकको जिम्मेवारी यत्रो,
के हो त तपाईँले अब जिम्मेवारी लिन नसक्ने व्यक्ति नै हो त तपाईँ? यस्तै भनेर गाली गलौज आइरहेछ तपाईँलाई त, भेट्यो भने त गाला फुट्ने गरी हान्छु पनि भन्दा रहेछन् कति त्यो नबुझ्ने मान्छेहरूले के, त्यो अबुझहरूले।
उहाँहरूले मलाई चाहिँ एउटा शिक्षा दिएको हो, हिम्मत दिनुभएको हो।
त्यो हिम्मत दिनुभएको।
त्यो मैले पनि पढेको छु, कमेन्ट पनि पढेको छु, खुसी लाग्छ। हो, त्यसरी नभने भए म मेरो फेरि मन बरालिन्थ्यो, यसो गर है भनेर सिकाएको हो उहाँहरूले। म चाहिँ एउटा दह्रो मन बनाएर म यही संस्थामा बसेर एउटा यहाँबाट यो भिडियो हेरिरहनु हुने दर्शकहरूले चाहिँ उहाँहरूको अगाडि प्रतिबद्धता गर्छु। ए हामीले त यसो भनेको यो कुरो यस्तो पो रहेछ भन्ने म बनाएर देखाउँछु।
पिएचडी बा, एकचोटि पिएचडी बालाई सोधिदिनु न, अम्बिका बुवा आउँदाखेरि, अम्बिका दाई आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ यहाँ देख्दा?
एकचोटि टाउको, त्यो टाउको एकचोटि। पिएचडी बा नमस्कार, नमस्ते,
बस्नु न बस्नु,
राम्रो लाग्यो।
राम्रो लागेको छ?
राम्रो, नत्र यसरी बाहिर बस्नुहुन्न थियो क्या, यसरी छेउछेउमा आएर बस्नु भएको छ क्या।
के छ पिएचडी बाको के छ नयाँ नौलो खबर के छ?
मेरो नौलो खबर त
एउटा कुरो भन्छु है म, पिएचडी बाले बिहा नगर्ने भनेको कारण भन्नुभयो क्या अघि, मैले बिहा गर्दिनँ भनेको कारण यस्तै हो, माया गरेपछि पीडा हुन्छ अरे, त्यो पीडा सहन गाह्रो हुन्छ भनेर चाहिँ बिहा नगरे अरे, होइन पिएचडी बा?
ओहो के रहेछ?
ऊ हो हो
हो, त्यही भएर बिहे नगर्नु भएको हो त?
हो।
बिहा गर्ने
ल एउटा पिएचडी आइसकेपछि एउटा स्लोगन नगएसम्म चित्तै बुझ्दैन सुनेको, साह्रै मजा लाग्छ हजुरको स्लोगन, एउटा सुनाइदिनुहोस् न त। ल
अष्टादश पुराणेषु व्यासेशं वचनं द्वयं परोपकारं पुण्यायं पापायं परपीडिनम्। 18 पुराणको निचोडमा परमात्माले भनिबसेको छ, कल्याण गर्नु धर्म हो।
जय होस्। त्यही भएर हामी सबैले कल्याण गर्ने प्रयास गरेका छौँ।
पिएचडी बाले पहिला पहिलाको मैले भिडियो।